र अब तमु हे तमु समाज काठमाडौँका छ्याटो नाच्दै नाच्दै बजाउँदै अगाडि बढ्दै हुनुहुन्छ आँधीखोला तमु समाज। श्री प्रसाद गुरुङको नेतृत्वमा यो झाँकी प्रदर्शन हुँदैछ। अगाडि बढ्न हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। अध्यक्ष दुर्गीमाया गुरुङको अध्यक्षतामा भन्दै सबै लोलाई विशेष स्वागत गर्दै सङ्खुवासभा तमु समाज। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए मानव अस्तित्व हराउँछ भन्ने हाम्रो उद्बोधन सहित तमु लोसार मूल आयोजक समिति तमु युल सोर्दी गुरुङ राष्ट्रिय परिषदको यो सुन्दर झाँकी, लामाहरूको यो लामा पुरोहितहरूको यो सुन्दर झाँकीसँगै हामी मैले टाढा अलिकति पर आसीमाला रुम्जाटार गुरुङ सेवा समाजलाई देख्दैछु। रुम्जाटार गुरुङ सेवा समाजका अध्यक्ष हुनुहुन्छ अरुण कुमार गुरुङ। उहाँको अध्यक्षतामा रुम्जाटार गुरुङ सेवा समितिको सुन्दर झाँकी हामीले देख्दैछौँ। संयोजक अध्यक्ष अरुण कुमार गुरुङ, महासचिव रोजन गुरुङ। यो हामी रुम्जाटार गुरुङ सेवा समितिको झाँकीलाई स्वागत गर्दछौँ। रुम्जाटार गुरुङ सेवा समाजलाई हार्दिक स्वागत गर्दछौँ र हाम्रा लामा बोजू क्याप्रेहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि अनुरोध पनि गरेँ। रुम्जाटार एउटा ऐतिहासिक क्षेत्र हो, एउटा गुरुङहरूको नमुना बस्ती पनि हो, जहाँ राडी काठीको अत्यन्त सुन्दर उत्पादन हुन्छ। हामी त्यहाँ हाम्रो संस्कृति, हाम्रो संस्कार रूपी खाद्यान्नहरू, वस्त्रहरू हामीले त्यहाँ पाउँछौँ। रुम्जाटार गुरुङ सेवा समाजको यो झाँकी र्‍यालीमा मैले अगाडि देख्दैछु, welcome झाँकीको लागि विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। उताबाट घाटुमा नाच्ने, घाटुमा नाच्ने, घाटुमा सजेर हाम्रो घानसरी नानीहरू मजाले बाह्रमासे घाटुमा नाच्दै आउनु भएको छ। र पछाडि मैले देख्दैछु, चुड्का र कौडामा नाच्दै आउनु भएको छ दिदीबहिनीहरू। र धेरै पछाडि देख्दैछु मैले बक्खुमा आफ्नो डालो, थोङ्सेमा डालो हालेर हाम्रो दाजुभाइ देख्दैछु मैले, उहाँले धनुष पनि कोइबो अगाडि कोइबो, घरको अगाडि कोइबो, डालो, मान्द्रो, पेराको, कुचो, छेकीपुङ, गाग्री, चकती, फुन्द्रुङ, स्यार्गा नाच सहित तनहुँ तमु समाज काठमाडौँलाई म यो झाँकी प्रदर्शनीबाट बिदा गर्छु। तथा गैर गुरुङ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई लोसारको आशीमाला भन्दै सबै लोलाई विशेष स्वागत गर्दै सङ्खुवासभा तमु समाज अगाडि बढ्न हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। अध्यक्ष दुर्गीमाया गुरुङको अध्यक्षतामा हामी सङ्खुवासभा तमु समाज काठमाडौँको झाँकीलाई अगाडि बढ्न हुनका लागि अनुरोध गरेँ। तनहुँ तमु समाज राजधानी गुरुङ सेवा समितिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै मिलिजुली आमा ठुलो पारामा अत्यन्त ऊर्जाशील तरिकाले भर्खर चाहन्छु। र अब तमु हे तमु समाज काठमाडौँका स्वस्तिकर गुरुङलाई एन्जिला गुरुङले भेट्न खोज्नु भएको छ। नानी यहाँ आइपुगेको छ, उहाँको आमालाई मैले अनुरोध गरेँ। र यो झाँकी प्रदर्शनीकै क्रममा हाम्रो आँधीखोला तमु समाजले छ्याटु हेर्नु कति सुन्दर छ। छ्याटु नाच्दै नाच्दै बजाउँदै अगाडि बढ्दै हुनुहुन्छ आँधीखोला तमु समाज। श्री प्रसाद गुरुङको नेतृत्वमा यो झाँकी प्रदर्शन हुँदैछ। छ्याटु घ्याब्री नाच हामीले अवलोकन गर्दैछौँ यो प्रदर्शनीमा र बिस्तारै अगाडि बढिदिनु हुनका लागि आँधीखोला तमु समाजलाई हार्दिक आग्रह गर्न चाहन्छु।
तमु समाजलाई बिस्तारै स्यान्डो घ्याब्री नाच हामीले अवलोकन गर्दैछौँ यो प्रदर्शनीमा र बिस्तारै अगाडि बढिदिनु हुनका लागि हाँदीखोला तमु समाजलाई हार्दिक आग्रह गर्न चाहन्छु। हाँदीखोला तमु समाजलाई बिस्तारै अगाडि बढ्नका लागि अनुरोध गर्दै म गाँकु गोर्खा तमु समाज काठमाडौँलाई म अगाडि बढिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। तमु ल्होसारको आसिमाला भन्दै सुन्दर बोर्डमा, ठुलो बोर्डमा गाँकु गोर्खा तमु समाज काठमाडौँको झाँकी टोली अध्यक्ष। यति सुन्दर झाँकीको लागि जोसिलो पारामा अत्यन्त ऊर्जाशील तरिकाले भर्खर नाच्दै, स्यार्का नाच्दै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र अब तमु हे तमु समाज काठमाडौँका अगाडि बढ्न हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। अध्यक्ष दुर्गीमाया गुरुङको अध्यक्षतामा हामी सङ्खुवासभा तमु समाज काठमाडौँको झाँकीलाई अगाडि बढ्नु हुनका लागि अनुरोध गरेँ।
हटा न गुरुङ है त्यो बुढालाई।